पहिलो अभ्यास खेलमा नै नेपाल क्यानाडा विरुद्ध पराजित। टी20 विश्वकपको तयारीमा रहेको नेपाल पहिलो औपचारिक अभ्यास खेलमा क्यानाडा विरुद्ध ६३ रनले हारेको छ। जितका लागि १८४ रनको लक्ष्य पाएको नेपालले १९.३ ओभरमा सबै विकेट गुमाउँदै १२० रन मात्र बनाउन सक्यो। यस्तो नराम्रो हार बेहोरिसकेपछि अहिले नेपाललाई दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको आवश्यकता परिरहेको छ। टी20 विश्वकपको तयारीमा रहेको नेपालले यस्तो हार बेहोर्दा हामी दर्शकहरूलाई पनि एकदमै नराम्रो लागिरहेको छ। अहिले हामी दर्शकहरूको मनमा एउटै प्रश्न मात्र गुन्जिरहेको छ, यस्तो सानो क्यानाडा विरुद्धको खेलमा नेपालले यस्तो नमज्जाले पराजित भएपछि साउथ अफ्रिका, बंगलादेश, श्रीलंका विरुद्ध कसरी खेल्ला? १८४ रनको लक्ष्य पछ्याउन उत्रेको नेपाली टोलीबाट कुशल मल्लको सर्वाधिक ३७ रन बनाए। २ चौका र २ छक्का प्रहार गर्दै उनले ३० बलमा ३७ रन बनाएका थिए। त्यस्तै अनिल शाहले २ चौका र १ छक्का प्रहार गर्दै १६ बलमा २४ रन बनाए। आसिफ खरेलले २२ बलमा २२ रन र कुशल भुर्तेलले १६ बलमा १० रन बनाए भने अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क रन जोड्न सकेन। क्यानाडाका निकोलस किर्तनले ३९ बलमा ५२ रन बनाउँदै आफ्नो टोलीलाई १८४ रनको लक्ष्यसम्म पुर्याए। क्यानाडा र नेपाल विरुद्धको वेब अफ म्याचमा कुनै पनि माध्यमबाट लाइभ नभएपछि तमाम दर्शकहरूले किन लाइभ नगरेको, केही ठाउँमा इन्डिया र अस्ट्रेलियाको म्याच भएको भए लाइभ अवश्य आउँदो हो भन्दै प्रश्नहरू उठाइरहनु भएको थियो। हजुरहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। नेपालले यस्तो हार बेहोरिसकेपछि अहिले सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको खाँचो भने टोलीमा भइरहेको छ। कृपया कमेन्ट गर्न नबिर्सनुहोला। सँगै सत्य तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको न्युज बुलेटिनबाट म पनि बिदा हुन्छु। हस्, नमस्कार, बाई बाई, टेक केयर।